नमस्ते सबैजनालाई। आज एउटा अत्यन्त महत्त्वपूर्ण विषयमा आज कुरा गर्न गइरहेको छु। कुरा के हो भन्नुहुन्छ होला तपाईँहरूले, होइन? कुरा चाहिँ के हो भने हाम्रो सम्पूर्ण अभिभावकजीहरूलाई म के भन्न चाहन्छु भने, जसरी हामीले हाम्रो वंशज, हामीले हाम्रो जात, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई जसरी हामीले बुझ्दै आएका छौँ, त्यसरी नै हामीले हाम्रो बालबालिकालाई पनि त्यो सम्बन्धी कुराहरू सिकाउनु पर्ने अवस्थाहरू अहिले आएको देख्छु म अहिलेको वर्तमान अवस्थामा। कसरी भन्नुहुन्छ भने अहिले आफ्नै जातिका आफ्नै समुदायभित्र पनि जुन किसिमले नबुझेर, नजानेर, होइन, आफ्नो संस्कृति सभ्यता नचिनेर र विभिन्न किसिमका तपाईँको भन्नुहुन्छ भने बसाइसराई गर्ने क्रममा, प्रगतिका क्रममा, होइन, व्यवसाय व्यापारका क्रममा आफ्नो हाँगाबाट छुटेर जुन आएका छन्, अब तिनीहरूले के छ भने आफ्नो वंशजहरू चिन्न छोडिसक्यो। अबको यो पुस्ताले आफ्नो वंशज, आफ्नो नाता, आफ्नो सम्बन्ध, आफ्नो सगोत्रीहरू चिन्न छोडिसकेको अवस्था जुन छ अहिले, त्यो हिसाबले आफ्नै आफ्नै पनि बिहारी भएको अवस्था अहिले देखिएको छ। अहिले जुन अहिलेको लेटेस्ट अवस्थामा चाहिँ त्यो भइरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने अहिलेको सम्पूर्ण हाम्रो अभिभावकहरूलाई के भन्न चाहन्छु भने, जसरी हामीले हाम्रो पहिचान बोकेको, हामीले हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई लिएर अगाडि बढेका छौँ, त्यसरी नै हामीले हाम्रो पनि छोराछोरीहरूलाई त्यो कुराहरू सिकाउनु पर्ने अवस्था छ, देखिएको छ भनौँ न। जसरी म एउटा, मेरो नाम बसन्त खड्का हो, जस्तै म खड्का त खड्का, तर कुन खड्का हो त्यो पनि जान्न आवश्यक छ अहिले। यसो हुँदाखेरिको अवस्थामा के भएको छ भने अहिले खड्का खड्कामा पनि बिहे भइरहेको अवस्था छ, होइन? तर खड्का त खड्का, एउटै थर हुँदाखेरिको अवस्थामा, एउटै गोत्र हुँदाखेरिको अवस्थामा त्यो त दाजुबहिनीको सम्बन्ध पनि पर्न जाने हुन्छ, होइन? त्यस्तो हुँदाखेरि हामीले हाम्रो छोराछोरीलाई आफ्नो गोत्र के छ, आफ्नो सभ्यता, आफ्नो संस्कृतिलाई चाहिँ सिकाइराख्नुपर्छ। यसले गर्दा आफ्नो आफ्नोमा बिहे हुने सम्भावना धेरै कम हुन्छ। हाम्रो अहिलेको युवा पुस्तालाई सायद यो कुराहरू थाहा नहुन सक्छ। त्यसैले आफ्नो थर के हो, थरको गोत्र के हो, होइन, हाम्रो पुर्खौली घर कता हो भन्ने कुरा जान्न एकदमै जरुरी रहेको छ। त्यसको लागि सबै हाम्रो अभिभावकज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, अहिले बेलैदेखि नै आफ्नो बालबच्चालाई चाहिँ यो कुराहरू सिकाइराख्नु हुन म हार्दिक अनुरोध गर्छु। नमस्ते, धन्यवाद।